हेलो नमस्कार सबैजनालाई, फेरि पनि मेरो युट्युब च्यानल आक्का गुरुङबाट। यहाँ मेरो आमा हुनुहुन्छ अनि मेरो दाइले ड्राइभ गर्दै हुनुहुन्छ। मेरो दाइ रक्ष यता हुनुहुन्छ। हामी आज मावली खलकको ल्होसार पार्टी, यो 2081 सालको ल्होसार पार्टी पोखराको दरबार थोक ब्याङ्क्वेट हलमा हुँदैछ। सबैजनालाई त्यही पार्टी हलमा भेटौँला, त्यही रमाउला, पार्टी खाउँला। साथै यो मेरो भिडियो च्यानलमा सबैजनालाई हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। नमस्ते नमस्ते। अघिको बजे जानुभएको बजेको छोरी।
ए हजुर हजुर।
हाम्रो भाइ खलकको वरिष्ठ सल्लाहकार र उहाँ वरिष्ठ समाजसेवी पनि हुनुहुन्छ र हाम्रो संस्थापक सचिव पनि हुनुहुन्छ आदरणीय कान्छा बाबा शङ्कर गुरुङज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। सबैले ताली बजाएर सम्मान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
हामीले चलाइराखेको छ हाम्रो एउटा भाइ एक आपसमा हाम्रो सम्बन्ध, हाम्रो दाजुभाइ बिचको सम्बन्ध, हाम्रो चेलीबेटीको सम्बन्ध, हाम्रो ज्वाइँ चेलीहरूको सम्बन्ध र भान्जा भान्जी नाति नातिको सम्बन्ध जसरी हामी अहिलेसम्म हामीले चलिरहेको छ। अब एउटाको दुःखमा हामी सबै साथ दिइरहेका छौँ, एउटाको सुखमा हामी सबै हाँसिरहेका।
कुरा एउटा साहित्यको पनि फल हुँदो रहेछ। आज म यो मेरो ससुराली कार्यक्रममा म आज 82 वर्षको उमेर पुगेँ र फेरि पनि भाग्यले साथ दियो भने भेटाउनु पाउला। धन्यवाद छ।
धन्यवाद कुशलज्यू, यहाँको अमूल्य वाचनलाई हामी शिरोपरि राख्दै।
फर्स्ट अफ अल मेरो आप महिलाज्यू, मेरो आप महिला, हामीलाई एकदमै ठुलो भाग्य लाग्छ। मेरो आप महिला हिज 94, 94 वर्षसम्म नि गुरु भएर विद्या पढ्नुहुन्छ, हाम्रो सामुन्ने मुख्य अतिथि भएर यसरी बस्नुभएछ, यो हाम्रो भाग्य हो। एकदम मलाई गौरव लाग्छ, एकदम खुसी लाग्छ। मेरो बाबाहरू सबजना यहाँ हुनुहुन्छ, मेरो फुपू यहाँ हुनुहुन्छ, भएन भने मेरो फुवाज्यू, मेरो ओरिजिनल साइनोबाट ज्वाइँ साहब र अहिले मेरो नन्दको स्वर्ग भएपछि मेरो फुवाज्यू यहाँ हुनुहुन्छ। उहाँ काङ्ग्रेसी नेता पनि हुनुहुन्थ्यो पहिला, धेरै डिकेड्स, धेरै धेरै दशक अगाडि आफ्नो गाउँमा। त्यसकारण यस्तो मिठो मिठो भाषण गर्नुहुन्छ। Very good, very nice to hear you फुवाज्यू। अनि आजको स्पोन्सर मलाई थाहा थिएन, अहिले मात्रै यहाँ थाहा पाएँ। आजको स्पोन्सर आदरणीय काका जस काका र काकी हुनुहुँदो रहेछ। बिहाइन्ड देम अमिर भाइ हुनुपर्छ, I guess so काका। Thank you so much. हामी यति धेरै सेलिब्रिटीलाई निमन्त्रणा गरेर, यति धेरै कति लाखौँ खर्च गरेर हजुरले स्पोन्सर गर्नुभएकोमा एकदम हजुरको चरण स्पर्श दर्शन गर्न चाहन्छु, आभारी व्यक्त गर्न चाहन्छु। हामी माइती, हामी चेलीबेटीको तर्फबाट हाम्रो माइतीलाई। अर्को गुड न्युज, मेरो शङ्कर काका, शङ्कर आब्जो, once upon a time he was professor in PN क्याम्पसमा। हाम्रो सन्तानमा सबभन्दा पढेको मेरो कान्छा बाउ र अनि कृष्ण दाई हुनुहुन्थ्यो, I remember त्यो बेलामा। मेरो कान्छा बाउ डायमन्ड जुब्ली या डायमन्ड जुब्ली भएछ।
75 वर्ष पुग्नु भयो त मैले त अहिले काका त्यस्तै 68 60 70मा होला भनेर 75 वर्ष पुग्नु भएको छ। हजुरलाई एकदम धेरै धेरै बधाई छ। You don't look your 75 वर्ष काका कान्छा बाउ। हजुर मैले गेस गरेकै थिएन यति 75 वर्ष पुग्नुभयो भने। Still he look so young. म हजुरलाई अझै अझै एकदम हेल्दी एन्ड लङ लाइफकोमा कामना गर्दछु मेरो कान्छा बाउ। अनि आज मेरो माइतीहरूले यति धेरै दुःख गरेर कति महिनाबाट प्रिपेरेसन गरेर हामी चेलीबेटी भान्जा भान्जीहरूको लागि कष्ट गर्नुभएकोमा धेरै धेरै धन्यवाद दिन टक्राउन चाहन्छु हाम्रो लाम्छाने चेलीबेटीहरूको तर्फबाट। र अघि नै मेरो भाइले, मेरो गन्जा भाइ few months back he was एकदम ऊ हुनुहुन्थ्यो, नर्भिकमा बसेर ट्रिट गरेको, बाबु त हाम्रो लाम्छाने कार्यक्रममा त फिट हुनुपर्छ बाबु, ल जसरी पनि फिट हुन्छ भनेको थिएँ। भगवान्ले, बुद्ध भगवान्ले मेरो कामना सुने जस्तो छ। आज म एकदम खुसी छु। मेरो भाइ यहाँ मञ्चमा आएर यसरी एमसी गरेको, मास्टर अफ सेरेमनी गरेको म एकदमै खुसी छु। अस्ति पनि मेरो भाइ यति धेरै नाच्यो, अस्ति पातली खेती पार्टीमा म एकदम खुसीले गदगद भएँ। मेरो भाइ once upon a time few months back he was in Norvik, खुट्टा पनि नटेक्दा यति पिर लगाइरहेको, बाबु त एकदम फिट हुनुपर्छ हाम्रो लाम्छाने पार्टीसम्ममा। You are the best young man, handsome man. Sorry to say, मेरो अरू मेरो माइतीहरूलाई एकदम एभ्री अल राउन्डेड मेरो भाइलाई तिमीलाई यहाँ देख्न पाउँदा एकदमै खुसी लागेको छ। र मेरो भाइले अघि नै भनिहाल्यो, छोटो धेरै नबोल्नु नानी, कम्ती बोल्नु भनेको छ। त्यस कारणले मैले हाम्रो पालेम्रो सोत्रेम्रो हाम्रो बजेट त ठुलो छ, I know that, तैपनि मलाई यहाँ मञ्चमा हजुरहरूको भिआइपीहरूको के अरे बुद्धिजीवीहरूको अगाडि यहाँ उभिन पाउँदा एकदमै खुसी छु। आदरणीय बाउ औमाहरू सबैजना, बाउ दाइ भाइ भतिजाहरू सबैजनाको अगाडि उभिने मौका दिनुभएकोमा म एकदम कृतज्ञता व्यक्त गर्दै 15,505 रुपियाँ हाम्रो कोषमा राख्न चाहन्छु भन्दै भन्दै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। Thank you so much. फेरि अर्को वर्षमा पनि मेरो आफभन्दालाई यही मञ्चमा राखेर यसरी नै एकदम प्रमुख अतिथिको रूपमा गर्न पाऊँ। र मेरो I hope हाम्रो लाम्छाने माइतीहरू एकदम धनी छन्, मनले धनी अनि धनले पनि धनी र मनले धनी छन्। र I hope, I guess, I expect, मलाई आशा छ नेक्स्ट इयरमा अहिले जस काकाले स्पोन्सर गरे जस्तै नेक्स्ट इयरमा अर्को कुनै दाजु भाइहरू कोही निस्किनुहुन्छ होला भन्ने मैले आशा गरेको छु। धेरै धेरै धन्यवाद। ओ my God, मेरो आना थेपाबाट यति धेरै रकम, आना थेपा खोइ कति भन्नु भएन मेरो आना थेपाले, मेरो औजीलाई पनि यहाँ देखेँ, मेरो आना थेपाले यति धेरै रकम दिएर जानुभयो, कति नो I don't know. हाम्रो ह्यान्डसम एमसिजीले गनेर हाम्रो खोइ कोषाध्यक्ष यता आऊ, कोषाध्यक्षज्यूले गनेर अनि भन्नुहुन्छ कति मेरो आना थेपाले यहाँ हाम्रो माइतीको कोषमा थोपा थोपा मिलेर समुद्र भयो जस्तै हाम्रो समुद्रमा अर्को थोपा राख्नुभएको छ। थोपा होइन, यो त ठुलै ठुलै ग्लासै भयो। धेरै धेरै धन्यवाद छ आना थेपा। अनि यो मेरो भाइले दिनेशले काउन्ट गरेर अनि हजुरहरूको अगाडि प्रस्तुत गर्नुहुनेछ। म माइक हाम्रो बेस्ट एमसी मेरो भाइ गन्जालाई ह्यान्डओभर गर्दैछु। Thank you so much. सबैजना आउनुभयो र हाम्रो सभालाई, हाम्रो महललाई यति धेरै राम्रो यस्तो रमाइलो गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। मेरो माइतीहरू पालेमा सोत्रेमा माइती लाम्छानेहरूको जय होस्, सधैँ जय जय होस्।
र उहाँलाई भाङ्रा लगाएर हाम्रो गुरुङहरूको तमुहरूको चलनअनुसार भाङ्रा लगाएर सम्मान गरिदिनु हुन म लामा गुरु धर्मप्रसाद गुरुजीलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी यसै सम्मानलाई जोड्दै सबै ज्येष्ठ नागरिकहरू सबै जेठाज्यू बन्नुको कारणले गर्दाखेरि मैले हाम्रो उषाज्यूलाई विनम्र अनुरोध गरेँ कि हाम्रो माइली आमालाई सल ओढाई सम्मान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यहाँहरूलाई हाम्रो भाइ खलक र इष्टमित्र सबै सौ साल हुन्, उहाँहरू सदा सुस्वास्थ्य, समृद्धि र दीर्घायु रहन् भनी हामी भगवान बुद्धसँग कामना गर्दछौँ। लामा धर्मप्रसाद गुरुज्यूलाई म हार्दिक अनुरोध गर्दछु साथै भते क्याप्टेन जसबहादुर गुरुङज्यू आफ्नो सम्मान ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र उहाँको साथसाथमा आदरणीय आथे कल्पना गुरुङज्यूलाई पनि मञ्चमा आई आफ्नो सम्मान ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र उहाँहरूलाई हाम्रो भाइ खलकको तर्फबाट मायाको चिनो, हाम्रो भाइ खलकको तर्फ मायाको चिनो प्रदान गरिदिनु हुन आदरणीय कान्छा बाबा शङ्कर गुरुङज्यू र मेरो आदरणीय दिदी देवी गुरुङज्यूलाई म हार्दिक अनुरोध गर्दछु। हाम्रो भाइ खलकको निर्णय अनुसार क्यानभसबाट उहाँलाई मायाको चिनो दिने हाम्रो निर्णय अनुरूप आजको दिनमा उहाँको यस धन्यवाद। जय लन्नाई परिवार।
आसिमाला यस्तै हिसाबले आउनेवाला आगामीको धेरै धेरै ल्होसार पर्वहरू हामीले मनाउन पाओस् भनेर श्री बुद्ध भगवान्ज्यूलाई हामी प्रार्थना गरौँ। र हाम्रो भाइखलाको श्री सन्तानहरू जहाँ तहाँ जहाँ फैलेर रहे तापनि सुख शान्ति र समृद्धिको साथमा रहन् र यस्तै हाम्रो जीवन जो छ रोगमुक्त र निरोगी भएर धेरै धेरै सालसम्म धेरै धेरै ल्होसारहरू मनाउन पाऊँ। यति भन्दै म आफ्नो दुई शब्द यहीँ लिएर गर्छु। सबैलाई भोक पनि लाग्यो होला, धेरै यो बुढो मान्छेको फेरि पनि थियो होला।
दुई शब्द धेरै भयो।
जय जय सोत्रेम्रो पालेम्रो प्ल्होने परिवारको इष्टमित्र हाम्रो निमन्त्रणालाई स्वीकार गरी यहाँसम्म पत्र प्रदान गरिदिनु भएकोमा हजुरहरू सबैलाई हाम्रो भाइखालाको तर्फबाट सबैलाई सम्पूर्णलाई हृदयबाट मुरी मुरी धन्यवाद टक्राउँछु।
जय बुद्ध। सोत्रेम्रो पालेम्रो।
जय गुरु।
धन्यवाद आदरणीय भते क्याप्टेन जसबहादुर गुरुङज्यू।
नमस्कार केन गर्यो धर्मको फोटोमा। त्यो धर्मले के गरोस् भने उहाँले कस्तो शान्ति पाउँछ त्यस्तै जन्म होस् भनिकन भनेको कुरा हो। त्यसो हुँदा धर्मको पालन हुन्छ। जुगमा, यो जुगमा कुन धर्मको पालन छ भने कलीमा, कली लागेपछि भगवान् बुद्धको बौद्ध धर्मको प्रचार छ। यही बौद्ध धर्मले सत्य फ्याँक्ने हो। त्यसो हुँदा तपाईँहरू सुत्ने अवस्था उठ्ने अवस्थामा सके त वाक्यबाट उहाँको वेदको जानकारी हो, केही छैन भने सुतेर अब उठ्ने अवस्था, मन नसुतेको शरीर सुत्दैन। त्यसमा हे महाबुद्ध, हे बुद्ध, हे बुद्ध, हे महाबुद्ध, हे धर्म, नमो बुद्ध, नमो धर्म, नमो सङ्घ।
हाम्रो चेलीबेटी आमाहरू सहभागी हुनु पर्यो हजुरहरू। ल ल ल, आउनुहोस् आउनुहोस् आउनुहोस्। सुपर खास है, गेम सुपर फास्ट खेल्दै हुनुहुन्छ उहाँहरूले।
आदरणीय कान्छा शङ्कर गुरुज्यूको हातबाट प्राइज ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। ल सबैले ताली बजाएर हाम्रो छोरी सजिनेलाई ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र आजको हट पोटेटो गेम्समा सहभागी भई सम्पूर्ण हाम्रो छ जमुना गुरुङ, प्लिज स्टेजमा आई आफ्नो हाम्रो सोल्टिनी। ओहो, उहाँ त सबै कुरामा निपुण भएन, मामुली गाउँमा आएर हट पोटेटो गेमको फर्स्ट प्राइज विनर हुनुहुन्छ। उहाँलाई धेरै धेरै धन्यवाद। साथै यो प्राइज ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। उहाँको नाममा ताली बजाएर स्वागत गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। उहाँ सोल्टिनी जमुना गुरुङज्यूलाई धेरै धेरै धन्यवाद। आफ्नो
म त बोल्न मन लाग्यो, म्युजिक सुरु गरिदियो, बोल्न मन लागेको थिएन।
जुनी जुनीभरि नै माया
कमला त कति राम्रो आउने है, हेर्न सुन खरी रिङ्गो म है, हेर्न कति राम्रो आउने।